समितिले त मैले होइन, त्यो छानबिन समितिले गर्ने कुरा हो, मैले आफ्नो कुरा भने
तपाईँलाई थाहा छ होइन, छानबिन समिति त पुगेन भन्ने हो क्या, ठाउँमा जहाँ पुग्नुपर्ने त्यहाँ पुग्नै सकेन।
होइन। अब तपाईँहरूले त्यो खोज्नुहोस्, म यति कुरा भने, आज म यति भने, जति बोलेँ त्यति हो।
तपाईँलाई थाहा छ सबै। तपाईँलाई दबाब कसले दिएको त्यो त
अनि
मलाई कसै मैले भनिसकेँ, अब म आज यति हो
भनिदिनु पर्यो क्या,
होइन,
मेरो।
दुनियाँलाई थाहा छ त्यो।
तपाईँ डे वानमै छोड्न चाहनुहुन्थ्यो भन्ने पनि बाहिर आएको छ कि मान्छे,
त्यो त मैले होइन, मैले सुरुकै दिन त गाडी फिर्ता गरेकै थिएँ। म यति कुरा भने, यति भने आज है।
त्यो पनि भन्नुभएको छ।
भनेको अहिले पार्टीको दबाब हो त्यो छोड्नका लागि?
पार्टीले मलाई दबाब दिएन, पार्टीले त मलाई बस्नुपर्छ भनेको थियो हिजोसम्म पनि, मेरो
हो, पार्टीको दबाब। पहिला छोड्छु भन्नुभयो,
होइन, सभापतिज्यूले तपाईँलाई बस्नुहोस् भन्नुभएको थियो, तर तपाईँको मनले मानेन, किसनजीलाई
भन्नुभएको थियो, मानेन।
मनले मानेन, तपाईँले चाहिँ
सम्झिनु भएको छ।
Thank you, thank you.
ए मनले सम्झ्यो त्यसपछि राजीनामा दिनुभयो।
होइन, पहिलेबाटै मैले भनिसकेँ, अब आज यति हो मेरो।
रवि लामिछानेजीको बारेमा सरकारले प्रतिशोध साधो, पूर्वाग्रहपूर्ण चाहिँ व्यवहार गरो, जेलभित्र पनि उहाँमाथि अलि अत्याचार गरेका छ। तर सरकारको रवैया देख्दा चरम राजकीय संरचनाको दलीयकरण र दुरुपयोग जो देखिराखेको छ कमरेड केपी ओलीको सरकारले, त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेजीमाथि अतिरिक्त चाहिँ अब अलि बढी चाहिँ क्रूरता होइन, अमानवीयता चाहिँ प्रदर्शन गरियो।
क्याबिनेटमै भएका मन्त्रीहरूको विभिन्न तपाईँको घुस प्रकरण जुन 78 लाखको, 32 लाखको अनि कुलिङ पिरियड लगायत यी यथावत तपाईँको सरकारमै रहेका मन्त्रीहरूको र सदनमा संसदीय समितिमा रहेका सभापति लगायतको नैतिक जिम्मेवारी भन्ने कुराहरू यसरी आइरहँदाखेरि निरन्तरको यो तपाईँको सरकारको गतिविधि जुन तरिकाले रवि लामिछानेलाई त्यहाँ राखेको छ, त्यहाँ चाहिँ दयनीय अवस्थामै राखेको, त्यहाँ पीडादायक अवस्थामै राखेको, उहाँ असफल गृहमन्त्री र उहाँले आफ्नो असक्षमताको कारणले गर्दाखेरि राजीनामा दिनुपर्ने, तर उहाँहरूमा नैतिकता भन्ने कुरा देखेको छैन।
व्यक्तिहरू यहाँभन्दा अगाडि बेचिएको खबर, बिकेका खबरहरू, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ रोई कराई गरेर पठाएका सन्देशहरू नआएका होइनन्। त्यो कारणले गर्दा ती यावत विषयहरू जोडिएर चाहिँ आम गरिब जनताका चाहिँ छोराछोरीमाथि चाहिँ जुन दैनिक चाहिँ पैसा उठाएर चाहिँ अध्यागमनबाट पठाउने काम भएको छ भन्ने प्रमाण फेला पारिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तर्राष्ट्रिय स्तरमै चाहिँ यो आवाज पुर्याउनुपर्छ भन्ने।
देशैभरि कारागारभित्र मुख्य समस्या भनेको कारागारभित्रै दबाब र प्रभावमा परेर कारागार व्यवस्थापन चाहिँ सम्बन्धित होइन राज्य माताहतका चाहिँ कर्मचारीहरूको कहीँ न कहीँ प्रभावमा परेर त्यहाँभित्र रहेका चौकीदार, नाइके, भाइ नाइकेहरूको प्रभावमा पर्ने र त्यहाँ सबभन्दा बढी व्यथिति सिर्जना गर्न चाहिँ संस्थागत ढङ्गले सरकारको पनि समानता हुने होइन, ती लागु औषध जाने, त्यहाँ विभिन्न किसिमका असुल उपर धन्दामा पनि जोडिने, कारागारभित्र रहेका अपराधीहरूले अपराध गर्न छुट दिने जो परिस्थिति सिर्जना भइरहेको छ त्यो मुख्य समस्या। दोस्रो समस्या कारागारभित्र अब चाहिँ त्यहाँको क्षमताभन्दा बढी कैदीबन्दीहरू राख्ने होइन, जबरजस्ती भेडा बाख्रा जसरी राख्ने, सुविधा कुनै पनि नहुने जो देखिन्छ त्यसलाई पनि सिङ्गो सरकारले नै एउटा योजना बनाएर जानुपर्छ। जहाँसम्म तपाईँले कैलाली कारागारको कुरा गर्नुभयो, त्यहाँ समस्या छ, त्यहाँ झडप हुँदैछ, त्यहाँभित्रबाट असुल उपर पनि चाहिँ धन्दाहरू पनि सञ्चालन भइरहेको छ र प्रशासनकै संलग्नता कहीँ न कहीँ जोडिएको छ भनेर गृह प्रशासनलाई, सरकारलाई अलिक केही समयदेखि नै 3 महिना अगाडिदेखि नै जानकारी हुँदाहुँदै पनि होइन कारागारभित्रबाट निस्किएर आपराधिक गतिविधि गर्ने समान परिस्थिति सिर्जना भएको कुरा बाहिर समाचारमा मिडियामा आइरहेको थिए। त्यसरी थाहा पाउँदा पाउँदै सतर्कता नअपनाउनु, सुरक्षा सतर्कता नअपनाउनु, सुरक्षा व्यवस्था नगर्नु, कारागारभित्रका समस्याहरू समाधान नगर्नु, कारागारभित्र देखिएका छन् आपराधिक गतिविधि नियन्त्रण गर्न चाहिँ सरकारको तदारुकता नदेखिनुले के देखिन्छ भने सरकार जनतामा त थिएन थिएन, सरकार चाहिँ कारागारभित्र पनि रहन्छ भन्ने कुरा तपाईँको अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ कि 48 घन्टासम्म आफ्नै माताहतमा रहेको कारागार आफ्नो नियन्त्रणमा लिन नसक्नु भनेको सरकारको गैर जिम्मेवारपनको होइन यो प्रकाष्ठ हो। सरकार जनताको नजरमा छैन भने सरकार सुरक्षामा पनि छैन, सरकार कारागारभित्र पनि छैन भन्ने चाहिँ एउटा पछिल्लो प्रमाण हो। त्यस कारणले गर्दा यो सरकार भनेको चाहिँ होइन गृह प्रशासन चुकेको भन्दा नि चरम लापरवाही हो, चरम लापरवाही हो र अपराधीहरू जो जेलभित्र छन् ती अपराधीहरूलाई अपराध कर्म गर्न छुट दिने, विभिन्न प्रभावमा परेर छुट दिने गृह प्रशासनको समस्या नै मुख्य समस्या हो। यो पनि संस्थागत छ, यो कुनै पात्रमा गएर जोडिँदैन, संस्थागत ढङ्गले त्यहाँ कमिसन चल्छ, भ्रष्टाचार चल्छ कारागारभित्र पनि। म आफै पनि जेल बसेको नाताले गर्दा त्यहाँ कारागारभित्र पनि असुल उपरि चल्छ हो। त्यो असुल पर धन्दा कारागार व्यवस्थापन समिति विभागले नियन्त्रण गर्न सकेन, सरकारले नियन्त्रण गर्न सकेन भने अपराध कर्म का जेलभित्र बसेर पनि अपराध चाहिँ जारी राखेका अपराधीहरू छन्। यो अपराधीहरूलाई चाहिँ अब प्रोत्साहित गर्ने, उत्साहित गर्ने, बाहिर गएर पनि अपराध गर्न छुट दिने गृह प्रशासन र उसको माताहतका संरचना नै मुख्य दोषी हुन्। होइन, कारागारलाई सुधार गृहको रूपमा लिनुपर्ने हो, तर अपराध गृहकै रूपमा अहिलेसम्म स्थापित हुँदै आएको छ। त्यस कारणले गर्दा अपराधलाई नियन्त्रण गर्ने होइन, अपराधीहरूलाई अनुशासित बनाउने, अनुशासनको दायरामा ल्याउने र कारागारभित्र जो असुल उपर धन्दा छ होइन, गृह प्रशासनको चाहिँ प्रत्यक्ष संलग्नता हुने असुलपर धन्दा छ, त्यसलाई नियन्त्रण नगरिकन हामीले सुधार गृहमा रूपान्तरण गर्न सकिन्न। यसको निम्ति छुट्टै एउटा आयोग, देशैभरि कारागारको समस्या छ, छुट्टै सरकारको तर्फबाट उच्चस्तरीय आयोग गठन गरेर त्यो आयोगको चाहिँ प्रतिवेदनको आधारमा चाहिँ हामीले यसलाई सुधार गृहमा रूपान्तरण गर्न सक्छौँ। तर अहिलेकै निरन्तरतामा सुधार गृहको रूपमा रूपान्तरण गर्ने उद्देश्य नै सरकारको छैन, होइन। सरकारले त्यहाँभित्रबाट पनि कमिसन उठाउने, असुल उपर गर्ने जुन सरकारको एउटा देखिन्छ होइन, नकारात्मक चाहिँ अब गतिविधि देखिन्छ, त्यही नै गलत छ, होइन। त्यही मैले भनेको उच्चस्तरीय आयोग गठन गरेर होइन, त्यसको चाहिँ प्रतिवेदनको आधारमा भन्न सकिन्छ कुन कारागारमा कति चाहिँ हामीले भौतिक संरचना थप्नुपर्ने हुन्छ, क्षमताभन्दा बढी कहाँ कहाँ छन् कैदीहरू, र अहिलेको जुन छ खुल्ला जेलको व्यवस्था पनि गर्नुपर्ने हुन्छ अपराधको आधारमा, होइन। जो पात्रहरूलाई श्रममा जोडेर, जस्तो अन्तर्राष्ट्रिय चाहिँ अब कैयौँ देशहरूमा त्यो पनि छ सुविधा कि श्रमसँग जोडेर होइन, कामसँग जोडेर चाहिँ खुल्ला एउटा कारागारको चाहिँ अवधारणा पनि ल्याउनु पर्ने हुन्छ। त्यसो गर्दा कैयौँ चाहिँ अब परिस्थितिजन्य ढङ्गले अब अपराध कर्ममा जोडिएका नियतजन्य भन्दा पनि परिस्थितिजन्य कमजोरी गरेर पनि अब गैर कानुनी ठहरिएका पात्रहरूलाई चाहिँ हामीले श्रम मार्फत नै कारागारको अथवा जेल भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामीले छुट्टै आयोग गठन गर्नुपर्ने हुन्छ। रवि लामिछानेजीको बारेमा सार्वजनिक मिडियामा आइरहेका छन् कि सरकारले प्रतिशोध साधो, पूर्वाग्रहपूर्ण चाहिँ व्यवहार गरो, जेलभित्र पनि उहाँमाथि अलि अत्याचार गरेको छ भनेर बाहिर आइराखेको छ। भले यसको छानबिन नगरिकन हामीले आधिकारिक धारणा त व्यक्त गर्न सक्दैनौँ, तर सरकारको रवैया देख्दा चरम राजकीय संरचनाको दलीयकरण र दुरुपयोग जो देखिराखेको छ कमरेड केपी ओलीको सरकारले, त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेजीमाथि अतिरिक्त चाहिँ अब अलि बढी चाहिँ क्रूरता होइन, अमानवीयता चाहिँ प्रदर्शन गरियो भन्ने आशंका गर्न त पर्याप्त आधार छन्, सकिन्छ। हस् त होइन, त्यो अन्याय भएको हुनसक्छ भन्ने आशंका गर्ने, किनभने त्यो प्रमाण आधारहरू देखिन्छ, किन सरकारको तर्फबाट जो प्रतिशोध साध्दै आएको छ होइन, त्यस कारणले गर्दा जेलभित्र पनि पक्कै पनि प्रतिशोध साधो होला भनेर अनुमान गर्न सकिन्छ।
रविजीलाई अन्याय भयो।
भले यसको आधिकारिक चाहिँ अब अनुगमन नगरिकन आधिकारिक धारणा त राख्न सकिन्न। धन्यवाद।
कसैले भन्छ एसी राखेको छ, कसैले भन्छ पङ्खा छ, कसैले भन्छ टालेको छ। खासमा के हो कुरो चाहिँ नबुझे है।
मेरो अनुरोध छ, एकपटक हजुरहरूले गए पनि अनुमोदन गरिदिनु पर्यो र प्रत्यक्ष रवि लामिछानेजीलाई पनि भेटेर आधिकारिक के रहेछ हजुरहरूले पनि बाहिर ल्याइदिनु पर्यो। धन्यवाद।
नमस्ते साथीहरू,
नमस्कार।
आज फेरि हामी सम्मानित सदन बहिष्कार गरेर निस्केका छौँ र हाम्रो निरन्तरको माग भनेको तपाईँको यो मानव तस्कर सम्बन्धमा र अहिले क्याबिनेटमै भएका मन्त्रीहरूको विभिन्न तपाईँको घुस प्रकरण जुन 78 लाखको, 32 लाखको अनि कुलिङ पिरियड लगायत यी यथावत तपाईँको सरकारमै रहेका मन्त्रीहरूको र सदनमा संसदीय समितिमा रहेका सभापति लगायतको नैतिक जिम्मेवारी भन्ने कुराहरू यसरी आइरहँदाखेरि निरन्तरको यो तपाईँको सरकारको गतिविधि र हामीले भिजिट भिसा प्रकरणमा जुन निरन्तर जुन उठाइरहेका छौँ कि अब तपाईँको यसको छानबिन हुनुपर्यो भनेर संसदीय छानबिनको माग गर्दै र उच्च स्तरीय न्याय संसदीय छानबिन समितिको माग गर्दै जुन कुरा उठाइरहेका छौँ त्यसप्रति सरकार जवाबदेही नभएकोले कारणले गर्दाखेरि आज पनि हामीले सदनलाई बहिष्कार गरेर अगाडि बढिरहेका छौँ। तथापि अब यो खालको मुद्दाहरूमा सरकार गम्भीर हुनुपर्ने हो, सरकार जवाबदेही हुनुपर्ने, त्योतर्फ चाहिँ सरकारको ध्यान गएको छैन र सरकारले अब तपाईँको आफ्ना पर्पन्चहरूलाई, आफ्ना मुद्दाहरूलाई ओझेलमा पार्नलाई प्रतिपक्षमा रहेका दलहरूलाई विभिन्न आरोप प्रत्यारोप जो सत्तासीन दलमा रहेका महामन्त्रीहरूकै तर्फबाट पनि यो खालको गतिविधि हामीमाथि भइरहेका छ, त्यसप्रति पनि हामीले खेद प्रकट गर्न चाहन्छौँ र अहिले आजको दिन पनि हामीले भिजिट भिसाको प्रकरण र अहिलेका गतिविधिलाई लिएर सदनलाई बहिष्कार गरेका छौँ। यो विगतको 4 महिनाको अन्तरालमा म पनि 3 पटक भैरवा रूपन्देहीको कारागारमा पुगेर आएँ, सभापतिज्यूसँग भेट भयो र त्यहाँको परिस्थिति जुन तरिकाले पत्र पत्रिकामा एउटा पिक्चर तस्बिर आएको थियो त्यो तस्बिरको बारेमा मिडियाहरूले नै अब जानुन् जुन अब तपाईँको तस्बिर आएको छ, तर त्यहाँको परिस्थिति हेर्दाखेरि हाम्रो त्यहाँको संवाद सभापतिज्यू कोठाभित्र बसेर र हामी बाहिरबाट नै संवाद गरेर आफ्ना कुरा साटासाट गरेर फर्किन्थ्यौँ र त्यहाँको परिस्थिति एकदमै दयनीय नै भएको कुरा हामीले पनि महसुस गऱ्यौँ र यो तपाईँको विभिन्न त्यहाँ पुगेका पूर्व प्रधानमन्त्री लगायतका थुप्रै सत्तापक्षका सांसदहरू पनि त्यस ठाउँमा पुग्नु भएको छ र त्यो सबैको कुरा यसरी यथार्थमा बुझ्दाखेरि जुन तरिकाले रवि लामिछानेलाई त्यहाँ राखेको छ, त्यहाँ चाहिँ दयनीय अवस्थामै राखेको, त्यहाँ पीडादायक अवस्थामै राखेको भन्ने कुरा हाम्रो बुझाइ हो। होइन, यो अहिले देशभरकै कारागारहरूको अवस्था दयनीय रहेको त बारम्बार सामाजिक सञ्जाल मिडियाहरूबाट आइरहेकै कुरा हुन् र जुन तरिकाको तपाईँको अहिले कैलालीको कारागारको घटनाहरू आएको रहेछ, त्यो घटना भनेको मानव अधिकार आयोगले पटक पटक मन्त्रालयलाई, गृह प्रशासनलाई जानकारी गराउँदा गराउँदै पनि त्यसप्रति चाहिँ तपाईँको गृह प्रशासन संवेदनशील नभएको अवस्था देखिन्छ र त्यो भनेको एउटा गैर जिम्मेवारीपनको प्रकाश हो। र यो सवालमा अहिलेको तपाईँको जुन तरिकाले गृह प्रशासन चलेको छ, जसको नेतृत्व मान्य रमेश लेखकज्यूले गरिराख्नु भएको छ, उहाँ एउटा असफल गृहमन्त्री भएर नाम लेखाइसकेको भन्ने कुरा हामीले भनेका छौँ। र उहाँले यो तपाईँको सरकारको जुन अब तपाईँको अहिलेको 13-14 महिनाको गतिविधि हेर्दाखेरि उहाँ असफल गृहमन्त्री र उहाँले आफ्नो असक्षमताको कारणले गर्दाखेरि राजीनामा दिनुपर्ने, तर उहाँहरूमा नैतिकता भन्ने कुरा देखेको छैन र नैतिकता देखाएर उहाँहरूले माग प्रशस्त गर्नुपर्ने थियो। र तपाईँहरूकै यो लोकप्रिय मिडियाबाट पनि म आजको दिन गृहमन्त्रीज्यूको राजीनामा पनि माग्न चाहन्छु, किनभने उहाँ असफल भइसक्नु भएको छ। उहाँको विभिन्न मातहतमा रहेका कहिले तपाईँको अध्यागमन विभाग, कहिले तपाईँको कारागार विभाग, यी यस्ता काण्डहरू पटक पटक दोहोरिरहेको छ र उहाँले आफ्नो तपाईँको जुन तरिकाले कर्तव्यच्युत भएर पदमा बसिराख्नु भएको छ, त्यो भनेको एउटा नैतिकताको उपहास पनि हो र उहाँले नैतिक जिम्मेवारीसहित उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्ने हो। तर त्यो गतिविधि हामीले देखिरहेका छैनौँ र तपाईँहरूको मिडियाबाट म गृहमन्त्रीज्यूको राजीनामा माग्न चाहन्छु।
पार्टी सभापतिलाई जिल्लाको आदेशले थुनामै राख्ने आदेश गर्यो, सदनमा तपाईँहरूको अवरोध जारी छ, रणनीति फेरिया हो रास्वपाको?
होइन, रणनीति फेरिन सक्छ। अब अहिले हालसाललाई फेरिएको अवस्था छैन। अब हामीले हाम्रो मुद्दा राखेर चाहिँ बहिष्कार चाहिँ गरिराखेका छौँ। अब पार्टी सभापतिको कारागार बसाई र सम्मानित सदनभित्रको चाहिँ मुद्दाको विषय फरक विषयहरू हुन् र ठुला विषय पनि हुन्। पार्टी सभापतिको विषय पनि जुन राजनीतिक प्रतिशोधपूर्ण रूपमा उहाँलाई चाहिँ कारागारमा राखिएको छ, त्यो पनि एउटा ठुलो चाहिँ मुद्दाको रूपमा अब मलाई लाग्छ नेपाली आम जनताको चाहिँ मन मनमा मन मस्तिष्कमा छाइसकेको छ। त्यस्तै हामीले सम्मानित सदनमा जुन चाहिँ यो भिजिट भिसा सँग जोडिएर चाहिँ जुन मानव तस्करी भइरहेको छ भन्ने चाहिँ जुन एउटा जालो छ, यो जालो चिर्नको लागि विगत 2-3 महिनादेखि हामीले चाहिँ सदनमा चाहिँ मुद्दा उठाइ नै राखेका छौँ। तर ठुला दल जुन चाहिँ एउटा प्रतिपक्ष र सरकारमा बस्ने दुई जुन ठुला दल हुन्थे, आज चाहिँ प्रमुख दलहरू नै एउटा इतिहासमै नभएको चाहिँ जसरी चाहिँ आज चाहिँ उहाँहरू मिलेर चाहिँ सरकार सञ्चालन गरिरहनु भएको छ र उहाँले देशको चाहिँ चौथो दल र पाँचौँ दलका कुनै पनि विषयहरूलाई चाहिँ मनन गर्नुभएको छैन, संवादको चाहिँ ढोकाहरू खोल्नु भएको छैन।
प्रमुख दलहरू
यो नखोल्नु भनेको सरासर आम नेपाली जनताको मतको चाहिँ जुन एउटा आधार गर्नुपर्ने हो नि, त्यो नगरेको भान चाहिँ मैले गरिरहेको छु।
अब कहिलेसम्म यसरी चल्छ? रास्वपा कहिलेसम्म सदनलाई यसरी बहिष्कार गरेर अगाडि बढ्छ? सरकार कहिलेसम्म तपाईँहरूलाई नजरअन्दाज गरेर अगाडि बढ्छ? कहिले भिजिट भिसाका विषय बाहिर आउँछन्? तपाईँहरूमाथि नै प्रतिप्रश्न गर्दैछन्। आज भिजिट भिसा रवि लामिछाने हिजो केमा गएका हुन्? अहिले तपाईँका पार्टी कार्यवाहक सभापतिको ट्राभल्सलाई लिएर पनि विभिन्न खालका चर्चा गरिँदैछ, यो कहिलेसम्म हुन्छ?
होइन, हामीले भिजिट भिसा, तपाईँले यो प्रश्न एकदम जायज प्रश्न गर्नुभयो। भिजिट भिसामा कोही जानै नहुने भनेका होइनौँ। भिजिट भिसामा आम नागरिकहरू कुनै पनि ग्लोबल, यो ग्लोबलाइजेसनमा संसार घुम्न पाउँछन्, संसार देख्न पाउने, आफ्नो हैसियत अनुसार कुनै पनि राष्ट्र घुम्न पाउने अधिकार आम नेपाली जनतालाई छ। तर भिजिट भिसामा जुन चाहिँ जति पनि व्यक्तिहरू यहाँभन्दा अगाडि बेचिएको खबर, बिकेका खबरहरू, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ रोई कराई गरेर पठाएका सन्देशहरू नआएका होइनन्। त्यो कारणले गर्दा ती यावत विषयहरू जोडिएर चाहिँ आम गरिब जनताका चाहिँ छोराछोरीमाथि चाहिँ जुन दैनिक चाहिँ पैसा उठाएर चाहिँ अध्यागमनबाट पठाउने काम भएको छ भन्ने प्रमाण फेला पारिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तर्राष्ट्रिय स्तरमै चाहिँ यो आवाज पुर्याउनु पर्छ भन्ने हेतुले यो सम्मानित सदनमा यो विषयलाई चाहिँ उठाएको हो।
आज तपाईँहरूका विषयवस्तुलाई यसरी नजरअन्दाज गर्नुपर्ने अवस्था किन बन्यो? तपाईँहरूका माग तीनवटा अबाट मुक्त हुनुहोस् भनेर काङ्ग्रेसका महामन्त्री युवा नेता विश्वप्रकाश शर्माले भन्नुभयो। त्यो अस्पष्ट, तथ्य बिना र अमर्यादित र त्यो तपाईँहरूका जुन अराजक शैलीलाई कम गर्नु पर्यो, तीनवटा अबाट मुक्त हुनुहोस् भनेर यही सदनमा भन्नुभएको छ।
म उहाँले तीनवटा अको पाठ सिकाउनु भएको छ। म विश्वप्रकाशजी आदरणीय नेता हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। उहाँले जुन तीनवटा अ सिकाउनु भएको छ हामी सम्मानपूर्वक ग्रहण गर्छौँ र यसको उत्तर म अबाटै दिन चाहन्छु। तपाईँहरूले पनि अन्याय नगर्नुहोस्, अत्याचार नगर्नुहोस् र अति र अराजक नहुनुहोस्। संवादको ढोका खोल्नुहोस्, कुरा गरौँ न।
हामीले नेपाली जनताकै विषयमा उठेको विषयलाई चाहिँ सम्मानित सदनमा उजागर गरेका हौँ। हामी नेपाली जनताका बाहेकका विषयलाई चाहिँ यो सम्मानित सदनमा उजागर गरेका छैनौँ नि। तर तिनवटा अ त अब सरकारमा रहने दलले चाहिँ सिक्नुपर्छ
ए विश्वप्रकाशज्यूलाई नै तीनवटा अको सुझाव दिनुहुन्छ
हो त। उहाँ त सरकारमै हुनुहुन्छ, उहाँ आदरणीय नेता हुनुहुन्छ, तर उहाँले चाहिँ जुन चाहिँ अराजक र चाहिँ अराजक तरिकाले चाहिँ तपाईँहरूले चाहिँ नहुनुहोस् भनेर जुन अस्ति पाठ पढाउनु भयो, अब उहाँलाई म भन्छु तपाईँहरूले नै अन्याय गर्नुभएको छ, अत्याचार गर्नुभएको छ र अति पनि गर्नुभएको छ। खोइ त संवादको ढोका खोल्नु भएको हो? तपाईँहरू त सरकारमा हुनुहुन्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि बाहिर कसैको विषय उठाएको त होइन, आम नेपाली जनताकै पीडा उठाएको हो। यो नेपाली जनताको पीडा उठाउँदै गर्दा त मलाई लाग्छ तपाईँहरूले संवादको ढोका खोल्नुपर्ने होइन।
भनेको अन्याय, अत्याचार र अति, यो त उहाँहरूले गर्नुभयो हो, सरकारले गरेको हो।
उहाँबाटै भएको छ, अति भएको छ अन्याय पनि। हाम्रो पार्टी सभापतिप्रति पनि अन्याय, अत्याचार र अति भएको छ र यहाँ पनि संवादको ढोका नखोलेर अन्याय, अत्याचार र अति नै सरकारमा रहेका दलहरूले गरेका हुन् भन्ने हाम्रो ठम्याइ छ।
प्रधानमन्त्रीज्यूले भन्नुभयो अदालतीय प्रक्रिया हो, रविज्यूलाई गृहमन्त्री बनाउने, उपप्रधानमन्त्री बनाउने, जागिरसम्म दिने मै हो। अहिले अदालतले गर्ने टाउको दुखाइ गाली मलाई गर्ने, गालीका वर्षा गर्ने भनेर प्रधानमन्त्रीज्यूले स्वयं विभिन्न कार्यक्रममा भनिरहनु भएको छ।
होइन, सम्माननीय प्रधानमन्त्री यो देशको लागि होइन कयौँ लडाइँ लडेर आउनुभयो होला, कयौँ यो व्यवस्था परिवर्तनमा चाहिँ धेरै चाहिँ हामीले काम गऱ्यौँ भनेर चाहिँ हामीलाई पाठ पनि पढाइराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीलाई म आदर गर्छु, तर यो आदर गर्दा गर्दै पनि आज चाहिँ मिलेर हजुरहरू दुई ठुला दल मिलेर जुन किसिमका चाहिँ भाष्य निर्माण गरेर चाहिँ हामी देशकै चौथो ठुलो दलप्रति चाहिँ जुन व्यवहार गरिरहनु भएको छ, मलाई लाग्छ तपाईँले भनेका तपाईँका मुखारबिन्दुबाट निस्किएका ती विषयहरूले सार्थकता पाउँदैनन् जस्तो लाग्छ मलाई। नेपाली जनताले अब बुझ्नेछन्, तपाईँको मुखारबिन्दुबाट निस्किएका विषयहरू आम नेपाली जनताले मन मस्तिष्कमा लिनेछन् र आफ्ना पाइलाहरू, आफ्ना मताधिकारका चाहिँ कहाँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू अब आउने दिनमा नेपाली जनताले गर्नु भएन भने अब यसमा त म के भनौँ त्यो
अब अन्तिममा मान्यज्यू, 84 आउँदैछ, नजिक छ, मिसन 84, भिजन 84 भनेर तपाईँहरूले चलाइरहनु भएको छ। युवाहरू अब मेरो बिदा 84का लागि भनेर जसरी आइरहनु भएको छ, उहाँहरूको तयारी भइरहेको छ। 84मा के हुन्छ? 84मा रासपाले साँच्चै काया पलट हुने गरी मत पायो भने यी भ्रष्टाचारका विषय जति पनि जालो छन् यो तोड्न सक्ने सामर्थ्य रासपाले राख्छ कि पुरानै दललाई फेरि मिलाउनु पर्ने अवस्था जानुपर्छ, आउनुपर्छ?
होइन। अब हामीलाई त विभिन्न चाहिँ पुराना दलहरूले अब तिमीहरूको सिद्धान्त के हो भनेर भनिराखेका छन् होइन। हाम्रो सिद्धान्त यही नै हो, देशमा ब्रह्मलुट छ, नीतिगत भ्रष्टाचार छ, त्यो नीतिगत भ्रष्टाचारलाई चाहिँ तोडेर कसरी चाहिँ समृद्धतिर लाने, कसरी चाहिँ यो भ्रष्टाचारको सेटिङ र यो जालोलाई चिर्ने भन्ने नै हाम्रो सिद्धान्त हो होइन। त्यो कारणले गर्दाखेरि अब 84 आउँदैछ, 84 दलको लागि मात्र होइन, आम नेपाली जनताको लागि पनि आउने हो। हामी दललाई मात्र आउने होइन। आज अन्तर्राष्ट्रिय युवा दिवस पनि हो। हजुरहरूको टेलिभिजनबाटमा जति पनि यो टेलिभिजन हेरिरहनुभएका आम युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू पनि प्रष्ट रूपमा चाहिँ सत्यलाई सत्य र झुटलाई झुट भन्न सक्ने क्षमताको भइसक्नु भएको छ। कसले के गरिरहेको छ र भविष्यमा के गर्ने छ, यी किसिमका विषयहरूलाई चिरेर आम युवाहरू पनि अगाडि बढ्नुपर्ने देख्छु। र 84 हामी सबैको लागि र मलाई लाग्छ 84 देशको समृद्धको लागि राम्रा नेताहरू चुनेर देशलाई समृद्ध पार्नेतिर अगाडि लैजानको लागि हामीले साझा सपना चाहिँ बुनेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो सपना पुरा गर्ने चाहिँ एउटा आकाङ्क्षा लिएर बोकेको छ र आम युवाहरूलाई जसले चाहिँ राजनीति बुझेको छ, यो समाज बुझेको छ र राष्ट्रलाई चाहिँ शिरमा लिएर अगाडि बढ्ने र भ्रष्टाचार नगर्ने, नीतिगत भ्रष्टाचारको जालोलाई तोड्ने एउटा चाहिँ भूमिका निर्वाह गर्ने चाहिँ नेता चाहिएको छ हामीलाई। त्यो कारणले गर्दाखेरि त्यस्ता प्रकारका चाहिँ समाज बुझेका युवा र सक्षम युवाहरूलाई, पढे लेखेका युवाहरूलाई, बौद्धिक व्यक्तिहरूलाई सर्च गर्छ।
84ले गर्छ, जे गर्छ अब 84ले गर्छ।
62 63मा जसरी चाहिँ नेकपा माओवादीलाई आम नेपाली जनताले चाहिँ बहुमत दिएर यही सम्मानित सदनभित्र पठाएको चाहिँ बहुमत दिएर पठाएका थिए, त्यस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आम जनताले एकपटक हेर्न जरुरी छ।
64मा बहुमत, फुल बहुमत।